नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता र इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। म आज 2025 र 2082 सालको आर्थिक पक्षमा सिंह राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनी, गुरुजनहरू, यो 2025मा तपाईँ कतिको पैसा कमाउनुहुन्छ, कतिको धनी बन्नुहुन्छ, कतिको अरबपति बन्नुहुन्छ, कतिको खरबपति बन्नुहुन्छ, तपाईको लागि ऋण लाग्छ या धनी बन्नुहुन्छ, लग्जरी लाइफ कस्तो छ, समग्रमा पैसाको बारेमा लिएर म उपस्थित भइसकेको छु। सानो र छोटो भिडियो। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2025 को र 2082 सालको हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना टक्राउँदै त्रिदेव त्रिमाताहरूको कृपा र लक्ष्मीको कृपा प्राप्ति होस्। आउनुहोस्, आज हामी 2025 सिंह राशिका लागि आर्थिक पक्षको बारेमा चर्चा गर्नेछौँ। सिंह राशिका मानिसहरूलाई धन आर्थिक मामिलामा निकै राम्रो बनेको छ। लक्ष्मी, धनलक्ष्मी, अष्टलक्ष्मी र तपाईको लागि शुभ राजयोगको निर्माण भएको छ। सामान्यतः आफ्नो जीवनको गुणस्तरीय जीवनलाई सुधार गर्न सक्नुहुन्छ। अरूप्रति उदारता प्राप्ति हुनेछ। पैसा खर्च गर्न चाहनुहुन्छ भने तपाईको आर्थिक व्यापार व्यवसायमा पूर्ण रूपमा तपाईलाई प्रभाव पारेर तपाईले नयाँ नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने योग छ। कहिलेकाहीँ तपाईको पैसा खर्च गर्न हतार नगर्नुहोला र आवेशमा, अरूको आवेशमा आएर अरूको कुरामा सुनेर झ्याप्प लगानी गर्ने या झ्याप्पै कुनै चिज खरिद बिक्री गर्ने त्यो कामहरू नगर्नुहोला। अलिकति सजग पनि हुनुपर्छ। आफूले बचत गर्ने बारेमा सजग हुनुपर्छ। तपाईसँग बचत गर्न लगानीको लागि उत्तम समय रहनेछ। आफ्नो जीवन आर्थिक रूपमा धेरै राम्रो छ, स्थिर रहनेछ। पैसा बचत गर्न र कमाउन पनि राम्रो छ। लगानीकर्ताहरूका लागि यो वर्ष केही जोखिमपूर्णका साहसी निर्णयहरू लिन सक्ने देखिन्छन्। रिस्क लिएर काम गर्न सक्छ। तपाईसँग वित्तीय एउटा जुन स्थिति छ, जुन बचत छ, त्यो बलियो छ तपाईसँग 2025 का लागि। सकारात्मक कुरा गर्ने भने आफ्नो विचारबाट नै काम गर्नुहोला। अरूको विचारमा लाग्नुभयो भने यो समस्याहरू आर्थिक जीवनमा धेरै पर्न सक्छ। त्यस कारणले गर्दा जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीको सिंह राशिका व्यक्तिहरूका लागि 2025 को जुन वार्षिक आर्थिक अवस्थाहरू छ, यसमा चाहिँ तपाईले राम्रो धन सम्पत्ति कमाउन आम्दानीका हिसाबले यो वर्ष समग्रमा राजलक्ष्मी, गजकेशरी योग, धनलक्ष्मी, अष्टलक्ष्मी योग परेको कारणले सुरुवातदेखि मेको माध्यमसम्ममा बृहस्पतिले धनको भावलाई चाहिँ पञ्चम भावलाई हेर्नेछन्। Online, digital, international, multinational, share बजार हरेक क्षेत्रमा, किनकि आय भावमा गुरुको प्रवेश हुनेछ। यसले बचत गर्न पनि सक्नुहुन्छ, पैसा कमाउन पनि सक्नुहुन्छ, बुद्धिको प्रयोग गर्न सक्नुहुन्छ। छोराछोरी सन्तान पिछाबाट तपाईँको राम्रो रहनेछ। यो अर्को कुरा चाहिँ तपाईँलाई यहाँ प्रेम पति पत्नीमा राम्रो रहनेछ, सुरक्षित र सुधार पनि हुनेछन् र बृहस्पतिको माध्यमबाट लाभ क्रियामा प्रवेश गर्ने भएका कारणले 2025 को जुन जीवन छ, आर्थिक पक्ष तपाईँको लागि धेरै बलियो छ। आम्दानीका स्रोतहरू प्रशस्त फला पर्नेछन् र सुरुदेखि तपाईँको मेसम्मको समयमा राहु केतुको प्रभाव र दोस्रो भावमा शनिको प्रभाव, केही चुनौतीहरू रहनेछन्, जहाँ राहु केतु शनिको प्रभावले मेसम्ममा तपाईँलाई अलिकति धन हानि, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू पार्न सक्छ। आर्थिक पक्षलाई मजबुत बनाउन सक्छ। काम गरिरहनुभएका क्षेत्रमा यी विभिन्न गतिविधिहरूबाट परिणामस्वरूप तपाईँको आर्थिक पुरस्कार प्राप्त गर्न सक्ने योगहरू देखाएको छ र पैसाहरू कमाएर धनी सुखी पनि बनाउन सक्छ। यसै गरी यो बेलाको समय जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई 2025 को यो वर्षका लागि एउटा सन्तुलन आर्थिक पक्ष, राम्रो पक्ष, पैसा खर्च गर्ने पनि कस्तो ठाउँमा भन्दाखेरि व्यापारमा, व्यवसायमा जहाँ तपाईँलाई इन्कम स्रोतहरू बढेर जान्छन् त्यस्तो ठाउँमा लगानी गर्ने समय बनेको छ। सन्तुलन मिल्नेछ र जसले आर्थिक सुरक्षा प्रदान गरिदिनेछ तपाईँलाई। वर्षको पहिलो भावदेखि नै तपाईँको अनावश्यक खरिद कामहरू हुनेछन्, त्यसले खर्च देखिए पनि आर्थिक लाभ पनि त्यत्तिकै हुनेछ। अति राम्रो वर्ष छ। पैसाको हिसाबले 6 महिनासम्ममा आर्थिक क्षेत्रमा केही बाधाहरू आउँछन्, किनकि जबसम्म शनिको सिधा दृष्टि छ केही बाधाहरू छन्। जब 2082 लाग्छ, 2082 पछिको समयमा तपाईँलाई सोच्दै नसोचेको आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अनेक प्रकारका योगहरू छन् र चिन्ता लिनै पर्दैन। तपाईँको करोडपति लग्जरी लाइफ अबको 6 महिनापछि तपाईँको भाग्य चम्कन्छ।
यसैगरी सिंह राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नति, उच्च पद, प्रतिष्ठा, वर्षको दोस्रो भावसम्ममा राम्रो तलबमा वृद्धि हुने शुभ सङ्केतहरू, जागिर पेसामा पनि राम्रो हुने, उन्नति प्रगति गर्ने, पदोन्नति र तपाईँको उच्च निर्भावहरू धेरै रहनेछन्। यस वर्ष तपाईँको लागि जुन कार्यहरू गर्नुभएको छ सन्तोषजनक हुनेछ र आर्थिक स्थितिमा तपाईँको भौतिक अपेक्षा र बढाउनमा मद्दत गर्नेछ। आम्दानी वर्षभरि तपाईँको लागि केही प्रभाव स्थितिहरू आयहरूमा रहनेछन्। शुभ सङ्केतहरू तपाईँलाई चाहिँ आउन सक्छ। साथसाथै सिंह राशिका व्यक्तिहरूलाई फाइनेन्स एवं ब्याङ्क, बचत, सेभिङ यो हिसाबले जति पनि सिंह राशिको व्यक्तिहरूलाई यो राम्रो नाफाको अनुभूति दिलाउनेछ र विशेष गरेर पछिल्लो वर्षभन्दा अबको 6 महिनापछिको समयमा तपाईँको जीवनमा एउटा राम्रो धनी बन्ने राजयोग निर्माण भएको छ। बचत धनहरू, प्रभावहरू, आर्थिक सुरक्षाहरू वर्षभरि नै तपाईँको लागि एउटा विभिन्न टोली टिमहरू निर्माण गरेर तपाईँले मार्केटिङ क्षेत्रबाट होस् या व्यापारमा वृद्धि होस् या कुनै कम्पनीको निर्माण होस्, इन्डस्ट्रीहरू होस्, यसमा लगानी गर्ने त्यहाँभन्दा डबल त्रिबल तपाईँले लाभ प्राप्ति गर्न सक्ने देखिन्छ। वर्षको सुरुवात अलिकति सजगता अपनाउनु होला। जनवरी, फरवरी, मार्च, अप्रेल, मेसम्ममा अलिकति ख्याल गर्नुहोला हजुरहरूले। अबको 6 महिना इलेक्ट्रिक सवारी साधन जस्ता विलासी वस्तुहरू खरिद गरिनेछ। भूमि भवनहरू खरिद गरिनेछ। कुनै पनि सम्झौता हस्ताक्षर गर्दा, लेनदेन गर्दा 2025देखि 2082 जुन छन् यसमा अलिकति होसियार रहेर काम गर्नुपर्छ। वित्तीय ठगीमा, आर्थिक ठगीमा पर्न सक्ने सम्भावना छ। यो वर्ष जस्तै तपाईँको कुनै पनि कारणले ऋणको हिसाबले आशाजनक देखिँदैन र सजिलै भुक्तानी गरेर ऋण मुक्ति गर्न सक्ने, ब्याङ्कबाट ऋण लिन चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि फेरि आफूले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। साझेदारी पार्टनरसँग सम्बन्धित तपाईँको लागि विचार गरेर काम गर्नुहोला। यसले अचानक धोका दिन सक्छन् आफ्नै व्यक्तिहरूले। पैसाको कुरा गर्दा व्यापार व्यवसायमा यसले साझेदारीमा टाढा बढाउन सक्छ, नराम्रो पर्न सक्छ, आपस्य गरे अनुरूप त्यति राम्रो हुन सक्दैन। साझेदारी व्यापार व्यवसाय अनुकूल देखिँदैनन्। व्यावसायिक मध्यम र मतभेदका कारणले जीवनमा असर गर्न सक्छ र कार्यालयबाट नकारात्मक प्रभावहरू पुग्न सक्छन्। त्यस कारणले गर्दा साझेदारी काम राम्रो तरिकाले बुझेर काम गर्नुपर्छ, हिसाबले हावी नहुनुहोला। र अर्को कुरा चाहिँ तपाईँको वित्तिक आर्थिक पैतृक सम्पत्तिका हिसाबले राम्रो शुभ सङ्केत छ। घर परिवारबाट पनि साथ सहयोग र बिजनेस व्यापारमा अगाडि बढ्ने योगहरू छन्। वर्षको अन्तिम समयमा तपाईँलाई कुनै पनि यो 6 महिनापछिको समयमा नराम्रो देखिँदैन, तर कहिलेकाहीँ यदि सोच्दै नसोचिकन कारोबार गर्दा आर्थिक विवादका कारणले तनाव, नकारात्मक विचारहरू निम्ताउन सक्छ। यो वर्षको दोस्रो भावबाट परिस्थितिहरू सबै चेन्ज हुनेछन्। हरेक क्षेत्रमा राम्रो हुनेछ। अधिकारी उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुनेछन् र योग्य चिजहरूको प्राप्ति हुन सक्छ। वर्षभरि तपाईँको लागि भावनात्मक रूपबाट एउटा नयाँ रूप र रङ ल्याउनेछ। समृद्धिको वर्ष हो र उच्च प्रतिफल परिणाम प्राप्ति हुनेछ। जबसम्म शनिले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्दैनन् त्यति बेरसम्मको समय तपाईँको लागि 5-6 महिनासम्ममा जनवरीबाट अलिकति केयर गर्नुहोला। यसै गरी मार्च महिनाबाट जनवरी, फरवरी, मार्च 3 महिना, यसबाट 29 मार्चबाट शनि मीन राशिमा प्रवेश गरिसक्नेछ। त्यसपछि तपाईँको जीवनमा अति राम्रो परिवर्तन, शुभ फलहरू जीवनमा आउन सक्छ। विदेशी मुद्रा लगानी सुझावहरू तपाईँको लगभग 6 महिनाको अगाडि राम्रो नै, 6 महिनापछिको समयमा अति राम्रो भाग्यशाली बन्न सक्ने योगहरू बनाएका छन्। अब तपाईँले केसरको दुधहरूलाई सधैँ प्रयोग गर्नुहोला। मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोला, कार्तिकेय स्तोत्रको पाठ गर्नुहोला, घरको उत्तर पूर्वी कुनामा केराको रुख रोप्नुहोला र दैनिक रूपमा त्यसको सेवा गर्नुहोला। आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्नुहोला। तपाईँले यसो गर्दाखेरि जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो समस्याहरू तपाईँलाई आउँदैन र तपाईँको जीवन पनि परिवर्तन हुनेछ र तपाईँको धन सम्पत्तिहरू पनि प्राप्त भएर सुखी जीवन प्राप्त गर्न सक्नुहुन्छ 2025 का लागि। किन भन्दाखेरि एउटा यो सिंह राशिको बारेमा हामीले जति पनि कुरा गरेका छौँ, आध्यात्मिक उत्पादन र तपाईँको भाग्यले चुनौती ल्याएको थियो, विभिन्न बाधाहरू अवरोधहरू ल्याएको थियो 2024मा, 2081मा। अब 2025 2082 शनिको प्रागमनले महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। कुम्भ राशिबाट शनि मीन राशिमा सर्नेछ। गुरु तपाईँको वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछ। यसले दुवै शनि र बुधको बृहस्पतिको महत्त्वपूर्ण भूमिका रहन्छ। बुध, शुक्र, मङ्गल वर्षमा वक्री पनि रहन्छन् र यसले तपाईँको बुध मार्च, जुलाई, नोभेम्बरमा वक्री र अप्रेल महिनामा शुक्र अनि दिसम्बर फरवरीमा मङ्गल, अक्टोबर नोभेम्बरमा फेरि देवगुरु बृहस्पति, शनि जुलाईदेखि अक्टोबरसम्ममा।
यसले विशेष गरेर गुरु मिथुन राशिमा प्रवेश गर्नेछ। विदेशी सहयोगीहरू, नयाँ अवसरहरू, नयाँ नयाँ तपाईलाई भौतिक सुख सुविधाहरू जुटेर धनी बन्न सक्नुहुन्छ। विभिन्न दीर्घकालीन योजनाहरू केन्द्रित हुनेछन्। यसबादीमा ठुला दाजुभाइ दिदीबहिनीबाट पनि सहयोगहरू प्राप्ति हुने। मीन राशिमा शनिको प्रवेश गर्दाखेरि आर्थिक मामिलामा चुनौती हुन सक्छन्। फेरि पनि आर्थिक कारोबारहरू गर्नुहोला। पैसाको कारोबार गर्दाखेरि भोलि फसिन नपरोस्, त्यस कारणले कागजिक र कानुनी रूपमा गरेर अगाडि बढ्नुहोला। मीन राशिबाट शनिको यात्राले साझेदारी र चिन्ता निम्ताउन सक्छ। विचार गर्नुपर्ने अवस्था चाहिँ बीचबीचमा पनि देखिन्छ। विवाह र घर परिवारमा सम्बन्धमा अलिकति यसले आर्थिक पक्षमा प्रभाव पार्न सक्ने भएको कारणले होसियार भएर अगाडि बढ्नुहोला। विशेष गरेर त्यस्तो नराम्रो फल छैन, राम्रो छ। उन्नति प्रगति गरेर अगाडि बढ्ने योगहरू पनि धेरै देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट अब अहिलेको लागि बिदा चाहन्छु र अर्को राशिफल लिएर म फेरि पुनः उपस्थित हुने नै छु। र यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।